नमस्कार साथीहरू, आज म माइक्रोसफ्ट अफिस वर्डमा कुनै पनि टेक्स्टलाई कसरी रोटेट गर्न सकिन्छ यसको बारेमा बताउन गइरहेछु। यसको लागि माइक्रोसफ्ट अफिस वर्ड ओपन गर्नुहोला। ओपन भइसकेपछि इन्सर्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ लेखेको छ टेक्स्ट बक्स, यसमा क्लिक गर्नुहोला अनि सिम्पल टेक्स्ट बक्स चुज गर्नुहोला। अब म यो टेक्स्टलाई अलि तल गरिरहेछु। अब भित्रको वर्डलाई डिलिट गर्नको लागि माउसले भित्र एकचोटि क्लिक गर्नुहोला। त्यसपछि किबोर्डबाट ब्याक स्पेस बटन थिच्नुहोला, डिलिट भइहाल्छ। अब हजुरले आफूले चाहेको टेक्स्ट लेख्नुहोला। हजुरलाई जे मन लाग्छ त्यो लेख्नुहोला। म आफ्नो लेखिरहेछु। लेखिसकेपछि फर्मेटमा क्लिक गर्नुहोला। त्यसपछि रोटेट गर्नको लागि टेक्स्ट डाइरेक्सनमा क्लिक गर्नुहोला। हेर्नु, मेरो रोटेट भइसकेछ। अब यसलाई ठुलो गर्नको लागि यो छेउछेउमा छ, यसरी प्लसको चिन्ह जस्तो आउँछ भने यसरी हजुरहरूले टेक्स्टलाई ठुलो गर्न सक्नुहुनेछ र टेक्स्ट डाइरेक्सनले जस्तो मन लाग्छ त्यसरी रोटेट पनि गर्न सक्नुहुनेछ। अब टेक्स्ट बक्समाको छेउछाउमाको धर्कोलाई हटाउनको लागि स्याप आउटलाइनमा क्लिक गर्नुहोला। त्यसपछि नो आउटलाइन गर्नुहोला। नो आउटलाइनमा क्लिक गरिसकेपछि एकचोटि बाहिर क्लिक गर्नुहोला अनि हजुरहरूको यो छेउछाउमाको धर्को हटिहाल्छ। अनि मेरो भिडियो मनपर्छ भने like, subscribe, comment and share गरिदिनु होला। धन्यवाद।